खुशी, यो पल, यो क्षण, म यहीँ छु, खुशी छु। कुनै कुनै अनुभवको वर्णन गर्न सकिँदैन। त्यस अनुभवको खुशी या पीडाको प्रभाव शब्दकोशभन्दा माथि हुन्छ। अहिले यस क्षणमा म जुन आन्तरिक खुशी महसुस गरिरहेको छु, यसको वर्णन शब्दमा गर्न सक्दिनँ। त्यही भने अवश्य लेखौँ जस्तो लाग्यो। अहिले म न भूतकाल निहाल्दैछु न भविष्य। अहिले मेरो मनमा केही गुनासो छैन, कुनै सङ्कोच छैन। म केवल यस पललाई निहालिरहेको छु र आनन्द लिइरहेको छु। हरेक कुराको महत्त्व बुझिरहेको छु। म केलाइरहेको छु, तर टाउको दुख्ने तर्कको साथमा होइन, प्रसन्न हुँदै खोतलिरहेको मात्र हुँ। ससाना कार्यहरू म बडो चाख मान्दै गरिरहेको छु। हरेक साना कुराको महत्त्व बुझेको भान हुँदैछ। एक कप चिया मेरो अगाडि छ। यस्तो चिया मैले पहिले कहिले नपिएको त होइन, तर आज यो विशेष छ। यसको एक एक चुस्की स्वादिष्ट लागिरहेको छ। मेरो मनमा कुनै त्यस्तो उत्तेजना छैन, तर हरेक अनुभव मनोरम छ। सायद खुसी हुन उत्तेजना होइन, हरेक वस्तुको महत्त्व बुझ्ने कण कणमा क्षमता देख्ने दृष्टि चाहिन्छ। खासमा वर्तमानलाई निहाल्न सक्नु ठुलो गुण रहेछ। पश्चाताप बिनाको दृष्टि साँच्चैको अमूल्य छ। आफू वरिपरिको अनुकूल परिस्थिति, वातावरणको साथ, सहयोग र आफ्नो हरेक सम्बन्धप्रति आभारी हुन सके अझ श्रेष्ठ। मैले अहिले अनुभव गरिरहेको खुसी बाह्य अवस्थामा मात्र निर्भर छैन, यो भित्री रसायनको पनि तालमेल मिलेर भएको हो। सायद यो अनुभव यति अद्भुत हुनुमा धेरै कुराको हात र प्रभाव होला जुन म देख्न सक्दिनँ, तर जति बोध गरिरहेको छु त्यसलाई पढ्दा लाग्छ म वर्तमान छु, खुलस्त छु र आभारी छु। प्रकृतिको कृपा छ, आमाको महिमा, then छ धेरैको म जीवित हुनुमा। परिस्थिति माहौलको, देखिएका समस्याको, केही सिक्ने विचारको, गुरु साथी र सङ्गतको ठुलो हात छ सबैको मैले केही जान्नुमा। गाली गलौजको आवाज, हेला र तिरस्कारको आभास, दोषी बनाइएको अनुभव, आफ्नो कमजोरीको पहिचान औल्याइदिने हर कोहीप्रति आभारी छु म सुध्रिने अवसर दिएकोमा। माया ममताको दर्शन, साथ र सहयोगको भावना, प्रेम सद्भाव करुणाको दृष्टि, सुखद समयको सम्झना, हेरी मलाई दिएका मुस्कान, हरेक सम्बन्धप्रति धन्य छु म।